सिंहदरबारमा सेना बाहेक कसैले त्यो गर्नै सक्दैन। सिंहदरबारमा बाहिरबाट आएको, भित्रैबाट गरेको। त्यसो भएको हुनाले सरकारको कमजोरी कहाँ मात्रै छैन, उनीहरूले नेपालीहरूलाई नै प्रयोग गर्ने छन्। त्यसकारण विदेशमा हाम्रो नेपाली सिपाहीहरूलाई राख्नुहुन्न, पठाउनुहुन्न भन्नुको कारण त्यो हो। उनीहरू बिचरालाई थाहै हुँदैन, तालिमै त्यसरी दिएको हुन्छ। आत्महत्या दल हुन्छ हरेक सेनामा, मर्नुको निम्ति तयार। तिन चला चाचाहरू उडेर आऊ तिमीहरू भनेपछि उडेर आउँछ तिनीहरू। त्यसरी तालिम गरेको हुन्छ। शासन सदा त्यस्तै टिक्दैन। त्यसो भएको हुनाले अब यो जे हाम्रो देशमा अहिले भएको छ त्यो युवाहरू हुन् तिनीहरू, तर तिनीहरूलाई पढाएको गलत, उनीहरूलाई थाहा हुँदैन। उनीहरू त इमान्दारीपूर्वक हामीले क्रान्ति गऱ्यौँ भनेर गरे विचार अलिक गरेको होला, जबकि त्यो क्रान्ति होइन, उनीहरूलाई संविधान पढाएको हुँदैन। र तिनीहरूले थुटेर ल्याऊ भन्छ राष्ट्रपतिलाई त, राष्ट्रपति थरर अब के गर्ने, मनदेखि डरायो, गरिदियो, सही गरिदियो, स्थिति थियो। जहिलेसम्म सेनापति तयार हुँदैन एकजना फिटेको चल्न सक्दैन, हानिदेऊ भन्दै भने मारिहाल्छ नि। यतिको केटाकेटी मार्न सक्नेले तिनीहरूको लिडरहरूलाई मार्न सक्दैन। मिल्यो, जसरी इराकमा मिल्यो त्यसै यहाँ नेपालमा पनि मिल्यो। त्यसकारण हामी विद्यार्थी युवाहरूले जुनसुकै बेला पनि जहाँसुकै गएर पनि लड्नको निम्ति तयार हुनु पर्यो। त्यो ज्ञान हामीसँग हुनु पर्यो, न त हात खुट्टा मात्रै भएर त भएन, त्यो ब्रेन पनि हुनु, इच्छा शक्ति पनि हुनु पर्यो। त्यो हामीले तालिम, त्यसकारण हामीले बार बार सदनमा भन्यौँ, हरेक विद्यार्थीहरूलाई हामीले सैनिक तालिम दिनुपर्छ। अब यिनीहरू आइसकेपछि हामी त केही पनि गर्न सक्दैनौँ। हाम्रो विद्यार्थी भाइ बहिनी उनीहरू त बन्दुक लिएर आउँछ, हामी त सरेन्डर गर्ने। तर हामीलाई पनि तालिम दिएको भए त हामी पनि त लड्थ्यौँ होला, एकै भए सरेन्डर गर्नुपर्ने स्थिति आउँदैन। त्यही यी सबै कुराहरू तपाईँहरूलाई मनमा राख्नुहोला। देशको परिस्थिति यस्तो छ, हेर्दा हेर्दै गयो देश त। त्यसमा अमेरिका छ, इन्डिया छ, दुईटा मिलेर गरेको उनीहरूको उद्देश्य पछि प्रश्न हुन्छ। इन्डो पेसिफिक लडाइँमा आउँछ यो।